Welcome back सबैलाई, ब्याक टु पोखरा आज है। यहाँ हेर्नु न यार, नवीन गोलोको कुखुराहरू, आमामा। ल साथीहरू, आज पोखरा आउनु लाग्यो। अब हल्का मोटो भ्लग पोखरासम्म। ल बाई बाई, भोलि पर्सि आउँछु है फेरि। खोइ काले सोल्टी, काले सोल्टी खोइ गयो है? आगे यामा आगे छो यामा छो। सबैजनालाई ब्याक टु ब्याक welcome है त। ल यो चाहिँ म आज पोखरा हिँडिसक्यौँ है। अहिले चाहिँ त्यस्तै 2:30 हुन लाग्छ दिउँसोको। यो चाहिँ हाम्रो पिपल्तुको बाटो है, यता मुनि पोरेने बाटो आउने यो बाटो। यो बाटो भएको कारणले गर्दा चाहिँ बाइक चाहिँ ट्याक्क लाएर उता गाउँसम्मै जान्छ, उता नवीन गोलेको घर, गोला आच्चेको घरसम्म है। अब बिस्तारै जानु पर्यो। आज शनिबारको दिन, घरमा कोही छैन है, आनन्दले जानु पर्यो, एक्लै हो। बाटो देखाउँदै जान्छु तपाईँहरूलाई, गाउँको बाटो। यता थियो कि एकचोटि यहाँ रोक्नु, यता थियो कि पहिला बाइक यतै जान्थ्यो है। एकचोटि माथि गएर देखाइदिन्छु म तपाईँहरूलाई। यता पहिला बाइक यतै जान्थ्यो कि यतै जान्थ्यो होइन, यतै गएर अनि यता माथि गाउँतिरै जान्थ्यो। यहाँ चाहिँ अनि यस्तो अहिले चाहिँ खनेर पुरा यहाँ पार्किङ जस्तो बनाइदिएर बाइक जानै मिल्दैन कि, त्यही भएर अहिले चाहिँ उता पिपल्तुतिर राखेको, केटाहरूले यहीँ राख्छ साधनहरू। त्यही हो साथीहरू, के गर्नु, गाउँमा विकास हुँदैछ भन्नु पर्यो। ओ भान्जा ल गयो है, ल एन्जल भान्जाले हेरिराखेको रहेछ हौ माथिबाट। बाटो त टाढा थियो, के हो यस्तो हुने यार। अब गाडी पनि गइसक्यो, लास्ट गाडी। अहिले त थुम्सीको नै पुग्यो होला। म चाहिँ बिस्तारै झर्नु पर्यो ट्याक्क लाएर है। कोही छैन कोट्ने, त्यहाँ रहेछ। अब चाहिँ सर यो अफरोड चाहिँ सकाइदिनु पर्यो है। अनि यता अनरोड थुम्सीकोटसम्म चाहिँ यस्तै हो हाम्रो गाउँको। पहिला त निकै राम्रो थियो, ए निकै राम्रो थियो, पहिला झन् नराम्रो थियो है। अहिले चाहिँ अस्ति डोजरले अलिअलि खनेर बनाइदियो रहेछ, त्यही भएर चाहिँ सररै छ अहिले, त्यति साह्रै नराम्रो पनि छैन, राम्रै भन्नुपर्छ गाउँको बाटोहरू यस्तो त। केटाहरू छ कि छैन माथि? ओ बोलो नरहेछ। म त केटाहरू ग्राउन्डमा छ कि सोचेको। पानी पर्ला जस्तो पो भएछ त हौ, कालो कालो। गाउँमा काम सकियो साथीहरू है, काम साम सकियो, कोदो सोदो भ्यायो, अब केही छैन काम। अब त्यही हो, कोदो भ्याइसकेपछि चाहिँ अब माघतिर ट्याक्क दाउरा साउरा मार्ने बेला नभएसम्म है यस्तै हो। पहिला त पुसतिर होइन, रिल्याक्स पारामा पुस 15मा गाउँ आउने बेलामा बल्ल कोदो कुट्थ्यो। अहिले त कहाँ मङ्सिरको अहिले कति कति हो, 20 21 कति हो आज। गाउँमा लगभग सकिसक्यो सबको कोदो कुटेर। अनि अब माघ नआएसम्म फ्री फ्री, एक महिना फ्री अब गाउँले वासीहरूलाई। आहा, म चाहिँ सानो गाउँतिर आइपुगेँ है, ठुलछोरा सानो गाउँतिर।
यहाँ बोटहरू देख्न सक्नुहुन्छ है। सानो गाउँमा, सानो गाउँ चाहिँ टोल नम्बर 10, हामी चाहिँ टोल नम्बर 9, ठुलो गाउँ चाहिँ है त। टोल छ, दुईटा टोल छ हाम्रो गाउँको। टोल नम्बर 10 चाहिँ सानो गाउँदेखि उता बेसी स्याङ्गो है, सब टोल नम्बर 10 पर्छ भने सानो गाउँबाट उता चाहिँ फेरि हामी ठुलो गाउँहरू चाहिँ टोल नम्बर 9 पर्छ है साथीहरू। ओइ अब चाहिँ बिस्तारै जानु पर्यो, चिसो छ गाउँतिर पनि। यहाँतिर त यो क्लोसी वन, यहाँतिर त पानी रे घामै लाग्दैन, घामै लाग्दैन, कडा चिसो है तेरिका। ल यस्तै हो बाटो साथीहरू। अब अरू के देखाउनु छ र तपाईँहरूलाई? अस्तिको पूजामा आएको बेलामा पनि हल्का भिडियो गरेको थिएँ, त्यसबाटै तपाईँहरूले देखिसक्नुभयो होला, कसले हेर्नुभयो त्यो भिडियो, बाटोहरू कस्तो छ भनेर। अब त्यहाँ पनि मैले सबै बाटो देखाएकै छु। अब फर्किने बेलामा पनि अब त्यो यही बाटो हो, के देखाउनु है। त्यो बेलामा चाहिँ उता के अरे भैँसेको बाटो हुँदै पोखराबाट आएको थियो भने आज चाहिँ म अब सिसुवा जाने हो, घर जाने हो, त्यही भएर आज चाहिँ सौरे हुँदै भगवती टाढ हुँदै जानेछु। त्यतातिरको बाटो अपडेट गर्छु तपाईँहरूलाई है त। ल अब चाहिँ म बिस्तारै जाँदैछु, अब एकछिनमा भेटौँला मुनितिर पुगेपछि साथीहरू। स्याङ्गो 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 म चाहिँ बेसी आइपुगेँ है। खुम्सीकोट चाहिँ होइन, यताको हाम्रो स्याङ्गो बेसी, स्याङ्गो बेसी। यहाँ पनि छ नि टन्नै बस्ती, त्यहाँ मुनि सबै गाउँको, सब गाउँको बस्तीहरू छ नि यार। यहाँ मुनि पनि त्यहाँ मुनितिर फापर सापर रोपेर रहेछ है क्या हो। बाटो त यस्तै हो, हेर्नुहोस् तपाईँहरूलाई कति भन्नु। आया अहिले त ढुङ्गा निस्किएर यार ठक्रा र ठुक्रू भनेर बाइक साइक सजिलो भयो बाइकले जे होस् गाउँ आउँदाखेरि है। घरहरू त कति बनिसक्यो, कति बनिसक्यो स्याङ्गोमा त यार। अहिले त बस्ती छ बस्ती स्याङ्गोमा। ओइ हाम्रो पोकेको बाजे फेरि कहाँबाट भेट्यो यहाँ फेरि। ओ बाजु दिदी हो, पोकेको बाजे यहाँतिर के गर्न आयो? जुम भएर ब्यासीतिर आयो क्या हो फोकेको बाजे, त्यस्तै लाग्यो है मलाई। खुम्सीकोतिर हिँड्न खानि सक्छ बाजे काम परेर, बसमा नआइकन बुढो अनि यत्तिकै हिँड्ने त क्या हो। किन हो कहिले बुझिन। पिच आयो पिच। अब सर अब चाहिँ यो गाउँ जाने बोर्ड अनि उल्टाले टाँसेर राखे कहाँबाट हुन्छ त? ट्याक्क दुईतिर यसरी देख्नेमा टाँसे पो है गहते भनेर सबले थाहा पाउँछ त। नयाँ बजार यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू, नयाँ बजार भन्छ यो ठाउँलाई। पहिला जे जस्तो भयो नि, जस्तो भने नि, जसले जे भने नि नयाँ बजार, हाम्रो गहतेको नयाँ बजार जक्सनै हुन्छ यहाँ, दिल्ली जक्सन। यहाँ गाउँबाट आएको लास जस्तै यहाँ चिल पारा बसिरह मान्छेहरू त टन्नै छ। ल ल ल ल। यो बस अहिले जान्न, यो बस चाहिँ तपाईँको त्यही हो, धेरै छिटो हिँड्यो भने भरे 3:30 बजीतिर हुन्छ क्या यहाँबाट। 3:30 बजे यहाँबाट हिँड्यो, 4 5 5 5:30 बजीतिर चाहिँ पोखरा पुग्छ। गाउँमा चाहिँ एकछिन पनि बस्दैन यार, रन्काएर जानुपर्छ यहाँतिर, धेरै बस्नु हुन्न यहाँतिर। ल ल ल। चिसो लाग्यो, चिसो। यसरी कताबाट जाने होला म? यताबाट बाटो छ कि छैन होला? यताबाट बाटो त छ होला, तर यताको बाटो फेरि खत्तमै छ क्या यार। म यतैबाट जान्छु यार, मलाई अफरोड हिँड्न मनै लागेन के है। पहिला त अब यता हुन्थ्यो क्या अरे बजार, बस सस यता रोक्थ्यो। भगवती टाढसम्म भने नि यताको बाटो जाऊँ न है, सरल बाटो एकछिन। के गर्नु, भगवती 4 किलोमिटर चाहिँ अब सिधै भगवतीतिर बिस्तारै जाऊँ भनेको आफै कुदिन्छ, पिच आयो भने आफै यो एक्सिलेटर आफै बटारिन्छ, यो खुट्टाले गियर आफै हान्छ, के हुन्छ यार। आनन्दले बिस्तारै जानु पर्यो आज सोचेको। यताको बाटो चाहिँ पिच भएर सजिलो भयो क्या रे, नत्र खास उता पारीको बाटो थियो, उता पारीको बाटो के भन्नु अब, पिच सिच त्यस्तै हो। हेर्न यहाँ आम्मा, यस्तो पहिरो छ यहाँ। यहाँ चाहिँ अलिकति बन्द भनेको यहीँ मात्रै हुन्छ है, अरू चाहिँ कतै हुन्न है। यहाँ चाहिँ यत्तिकै त फुस खसिरहेको छ, ढुङ्गा र माटो फुसफुसले, झन् बर्खामा पानी पर्दा त लोच्चा। ल रन्किन फेरि एकछिन है त। साथीहरू हेर्न, साथीहरू ओए आइज, ओए आइज पोखरा जाम, मान्दै मान्दैन त दोस्त। अरे दोस्त आजा यार, लाखु त लाखै हुन्छ के हाम्रो गाउँतिर थियो हिजोसम्म, आज हेर्न यो लुकेको यता आइपुग्यो चाहिँ क्या हो हेर्न, यस्तो छ यार लाखुहरू। ओए लाखु ओए टेर्दैनस् लाखु लाखु। बाँदर आतङ्क भयो है गाउँतिर, बाँदर आतङ्क। हिजो त हाम्रो गाउँतिरै झरेको थियो, गनसन हानेर मारिदियो क्या है। म अस्ति यताबाट आएको हो कि है, म चाहिँ आज यताबाट जान्छु। यताबाट गए त अब भैँसे हुँदै जान पाइन्थ्यो, म त्यता होइन पोखरातिर जाने भए त्यताबाट सजिलो हुन्छ है साथीहरू, माथिबाट। म चाहिँ ट्याक्क लगाएर लेख्न हाल्छु, त्यही भएर म यता आज यहाँ भनेपछि पञ्चबोली सञ्चबोली यताउता के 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 रहेछ क्या हो। त्यहाँ भगवती मन्दिर छ, यहाँ चाहिँ आइरहेको छ मान्छेहरू पञ्चबोली अनि के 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 गर्न, पूजाहरू गर्न। अब म फेरि अब लाग्यो उकालो। अब यतातिरको बाटो कस्तो छ त है, तपाईँहरूलाई म देखाउने छु। के सुरु हुनै पाएन आया आया गाडी आयो। अब धुलो खाएँ नि त मैले, अब मैले धुलो खाएँ।
जाने गाडी रहेछ यो। छ्या, यस्तो छ बाटो यार। योभन्दा त हाम्रै गाउँ जाने बाटो राम्रो छ, उता बेसीबाट। ढाड दुख्यो, उभिएर चलाइदिउँ भने नि अस्ति कोदो फुटेर खत्तमै भयो। ढाड दुखेर, ढाड दुखेको दबाई के हो यसो कमेन्ट गर्नु त कसलाई थाहा छ। आच्यो आच्यै चाहिँ त भिडियो जमाइने म, कमेन्ट पनि आच्यले गर्छ। ल आच्यो, ढाड दुखेको दबाई के होला यसो कमेन्ट गरिदिनु पर्यो। म त खतमै भयो। ए बा ए बा भात खाना भन्छ नि, त्यस्तै भयो। म त फेरि हाम्रो केटाहरू रहेछ सोचिरहेको थिएँ यार, पल्सरवाला देख्दा त होइन रहेछ हौ। लास्टै गम्भीर गम्भीर बाटो पो देखियो त मैले त। यो त चिसो भयो लाइन ल, हातै कटियो, यत्तिकै चिप्ल्यो यार पछाडिको टायर कता कता फाल्दै हो। आमामामामामा आमामामामा, राम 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 राम। यस्तै हो अब बाटो है, यस्तो भएर ल फेरि यहाँ चाहिँ यता मुनिबाट गएको भए चाहिँ त्यो अघिको बाटो आउँथ्यो है, तर म यताबाट नगइकन यता पछाडिबाट आएँ। अब यहाँबाट त अलिअलि राम्रै छ भनौँ, उता माथिसम्म मात्रै हो ढलान फेरि, तर यताको भन्दा चाहिँ अलि राम्रै छ यताको, किनभने ढुङ्गा छैन है, ढुङ्गा अलिक कमै छ कि क्या हो, नत्र त राम्रै छ। हो यसरी नै पिच बनाएको भए त यसरी राम्रो हुन्थ्यो। ढलान के ढलान पिच पो भनेको, यस्तो ढलान गरेको भए राम्रो हुन्थ्यो बाटो। के गर्नु अहिले हो यस्तो ढलान बन्ने कुन त 3 गियरमा हाल्यो भने त फुसफुस फुसफुस भनेको हो बाइक हो त अब, अनि 2 गियरमै हाल्नु पर्यो है। जान त जान्छ 3मा पनि, बाइकलाई धेरै दुःख दिनुहुन्न। यस्तो खाल्डा खुल्लीहरू आउँछ। आयामै यस्तै छ बाटो, गहते गहते मात्रै नभनौँ, राखी मिजुरे सडक खण्ड पर्छ क्या यो। यही बाटो हो हाम्रो यता गाउँतिरको हाइवे नै है। सिङ्दी, पसगाउँ, नागिजार, पाखरीकोट, रबै डाँडा, गोर्जे, मिजुरे, गहते है, तुलसीकोट, कता कता हुने बाटो यही हो। के गर्नु छ र? मुङ्ग्री, मुग्री बेसी, बालुवा सब, कुमलुङ, कुमलुङ पनि जान्थे क्या अहिले त साँच्चै बस। कहिले हो न्युज देखेको थियो अबबाट कुमलुङतिर पनि बस जाने भयो भनेर। सब बाटोको हाइवे यही हो, खोइ अहिलेसम्म बनेकै छैन। यस्तो छ अवस्था। बर्खा लाग्यो भने खत्तमै हो है, अरू के भन्नु र। अहिले हिउँदोमा त यस्तो छ बाटो, बर्खामा झन् कस्तो हुन्छ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् है हेरेर। बाटोको अवस्था त गम्भीर छ यार, के भन्नु छ र। अलि राम्रो भएको भए त स्कुटरहरू त सजिलो हुन्थ्यो नि त। बाइक त अब ठुलो टायर हुन्छ होइन, जस्तोमा पनि उफ्रिएर भने गइहाल्छ। स्कुटर त अब टायर सानो हुन्छ, एउटा ढुङ्गाले उचालेर फालिदियो भने गयो।
आज अलि एङ्गल हल्लियो कि जस्तो लाग्यो मेरो विचारमा है, भिडियोमा हल्लेको हल्ले हल्लेको हल्ले छ। अनि लु कृपया दुध तथा दुध जन्य पदार्थ भन्ने गाडीहरू त झरिरहेछ। अब दही सही बेच्न आइसक्यो क्या हो गाउँतिर। हुन त थुम्सीकोटमा अब त्यत्रो ठुलो बजारै भइसक्यो है, त्यहाँ ल्याएर बिक्री गर्न नि सक्छ साथीहरू। बाइकलाई धेरै दुःख नदिउँ भनेको अलिकति माथि गएर बस्नु पर्यो। यहाँ छन् त छ पानी हान्ने धारा, तर अहिले चाहिँ मलाई घाममा बस्न मन लाग्यो। अब अलिकति माथि गएर बस्दैछौँ है त। ल बाटो यस्तै छ। शान्ति मैदान, शान्ति मैदानमा आए शान्ति खोज्नु, शान्ति खोज्नु त नभन। यहाँ त के हो पिकनिक सिकनिक गाडी साडी आउँछ त। ए यता माथि डाँडातिर पिकनिक समेत आउन थालिसक्यो रहेछ कि क्या हो। यहाँ माथि डाँडा छ एउटा पिकनिक गाडी सहित। यतातिर चाहिँ ए हो सायद डेन्जर नाचगान प्रोग्राम चले जस्तो धुमधाम त्यहाँ। शान्ति मैदानमा आएर के घुमिने के देखियो भने चाहिँ बेगनासताल देखियो। अब उता डेटिङ बसिरहेको रहेछ यार। आमा यहाँसम्म गीत सुन्यो यार, के हो जाली माया रेली माया के हो भन्ने गीत। पक्कै स्कुलको सिस्कुलकोहरू त आएको होला। बाइक पनि फेरि अडिन्न यार एकछिन पनि, एक सेकेन्ड पनि। वाह त्यहाँ डेटिङ आएर रहेछ माथि पिकनिक खाइदियो अनि कहाँबाट हुन्छ त नि है, उनीहरू माथि डाँडामा गएर आनन्दले बस्ने सोच्यो होला। ल यसलाई के भन्छ, शान्ति मैदान त होला। आनन्दै देख्छु यहाँबाट पनि। बेगनासताल त कति फोहोर देखेको है। गाउँ त्यहाँ थिएँ, यहाँ आइपुग्यो म त एकछिनमा। ल अब त आइपुग्यो पोखरा। आज सटरडे भएर हो क्या हो है, स्कुलहरू सब बिदा, त्यही भएर हो क्या हो, सबै उस भइरहेछ। यो कस्तो राम्रो देखेको है। अब यता नगइकन म चाहिँ यता लेफ्ट साइड है, लेफ्ट साइडतिर जानेछु म चाहिँ। अब यताबाट आनन्दले ढुक्कले जाने हो क्या आज। दिपाङताल हुँदै झर्नु पर्यो, एकछिन बस्नु पर्यो। म पनि कतै घाम तापेर सोचेको, कहाँ जताततै पिकनिक खानेहरू के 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 यहाँ बस्ने सोचेको। अब फेरि यहाँ पनि डेटिङ के हो यार, सबै ठाउँ रिजर्भ गरेको त यो डेटिङ बस्नेहरूले। माथि बस्ने सोचेको त्यहाँ पनि दुईजना जोडी, यहाँ चौतारीमा बसेर एकछिन यसो ताल हेरिदिनु सोचेको, यहाँ पनि फेरि दुईजना टक्क लगाएर मस्त घाम ताप्दै बसिरहेको रहेछ। सिजनै सिजन सिजन चल्यो। जाडोमा चाहिँ यस्तै हो कि डाँडातिर जाने, डेटिङ बस्ने। बाबा ल ल ल गीत बजाउँदै भिडियो गरौँ भने अब के गर्नु, कपिराइट लागिहाल्छ है। अब आफ्नै मुखबाट मौखिक मौलिकता बोके, मौलिकता झल्किने गीतहरू है, पुराना गीतहरूलाई म समर्पण गर्नु पर्ला जस्तो छ आज। फेरि आफूले मुखले गाउँदा चाहिँ कपिराइट त लाग्दैन है, टेन्सन त्यस्तो पनि भयो भने त आउडा भइहाल्यो नि। आफ्नै मुखले गाउँदा पनि कपिराइट लाग्यो भने त है ठिस भयो। जताततै मान्छे मान्छे छ यार, बस्ने त ठाउँै छैन। कतै मान्छे जोडी कुरेर बसिरह, कतै जोडी बसिरह। होइन, अब यसलाई छोडिदिउँ, सिधै घर जाऊँ, घरै गएर बस्नुपर्छ। बाटोमा एकछिन आनन्दले बस्ने सोचेको, सबै ठाउँ रिजर्भ। अब चाहिँ सिधै घरतिरै जाऊँ, घरतिरै गएर बस्नु पर्यो, भएन यसरी है त। ल साथीहरू, दाईहरू आइसक्यो रहेछ घरमा, दाईहरू घर आइसकेको रहेछ है। म पनि अब फ्याटफुट्ट गइहाल्नु पर्यो। अगाडिबाट जानु पर्यो। पहिला चाहिँ के गर्नु पर्यो भन्दा सबैभन्दा पहिलो कुरो दाईहरू पनि आइसकेको रहेछ, सबजना आइसकेको रहेछ। मलाई चाहिँ यो चाहियो कि पाइप पेट्रोल निकालेर राख्नु पऱ्यो कि पेट्रोल यहाँ छ बोतल, फेरि यो दुइटा चाहियो कि मलाई। उता अगाडिबाट जानु पर्यो, त्यता पछाडि बाटो भन्दा अगाडिबाट गएर पेट्रोल निकालेर राख्नु पर्यो बाइकमा। आलु बारी, आमामामा, आलु यहाँतिर त खतरा भइसक्यो रहेछ यार। ल, thank you so much. Pokhara पृथ्वी चोकैमा काटी झोडेको यार यो गीतमा चाहिँ मुखमा झ्याउलाउने है। त्यो पिकनिक स्पटतिर बजेको सुनेर त्यही झोडेको झोडेको गर्छ। ए फुच्चे, त त यार लुत्ते भएछस् यार, लुत्ते भात खान्नस् क्या हो? त्यो त यो त अझै त नराम्रो भएछस्, नराम्रो। ल त साथीहरू, आयामै बल्ल बल्ल घर आइपुग्यो। अबको होइन कि आजको यो भिडियो चाहिँ अब यहीँ इन्ड गर्नु पऱ्यो है। अब फ्रेस हुनु पऱ्यो। अब नयाँ भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई। कस्तो लाग्यो आजको यो भिडियो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।